सुतम भन्ने मान्छे आउँछ कोही त हो कि भन्दा डग स्टाइल यार, मलाई डग स्टाइल मन पर्छ। त्यही त्यो हेरेर त किन किन कमेन्ट गर्ने, किन नराम्रो कमेन्ट गर्ने, हेरेर मजा लियो अनि नराम्रो गाली गर्यो। नमस्ते हजुर, हजुर सबैजना नमस्ते।
अनि दिनचर्या कसरी बितिराखेको छ अहिले हजुरको?
अब त्यस्तो हो नि त होइन, काम गर्दै यताउति हिँड्दै त्यस्तै बितिरहेको छु।
परिजी यहाँलाई दर्शक श्रोताहरूले सबैले पोर्न गर्ल भनेर एउटा नाम दिनुभएको छ, के तपाईँ साँच्चीकै पोर्न गर्ल हो त?
उहाँहरूको नजरमा होला नि सायद होइन, मेरो नजरमा त होइन, किनकि ब्रा र पेन्टीमा लाउँदैमा पोर्न गर्ल्स हुँदैन। र त्यो जुन दिन भिडियो बाहिर आयो त्यसलाई चाहिँ पोर्न गर्ल कसलाई भन्छ, त्यो अरूले ब्ल्याकमेल गरेको हो, हो कि भन्नु त?
पछिल्लो समयमा तपाईँको एउटा सेक्स भिडियो बाहिरिएको थियो होइन, पोर्न भिडियो, तपाईँले त्यो पोर्न भिडियो किन बनाउनु भयो?
मैले किन बनाएको त तपाईँलाई थाहा छ त्यो सानो कुरा होइन। मैले एकछिनको रोमान्स जसको पनि बुढाबुढीले बनाउँछ हेर्नुको लागि होइन, जब मैले बनाएँ त्यति मलाई एकदम दशालाई घेर्यो होइन, दशालाई हेऱ्यो र त्यस कारणले अरूले मलाई ब्ल्याकमेल गर्यो र खिच्ने कारण मेरो चाहिँ अलिकति त्यही गल्ती भएको हो। उहाँहरूले सबैजना दर्शकहरूलाई म माफी माग्न चाहन्छु। नमस्ते हजुरलाई, मलाई एकदम क्षमा पाऊ। दोहोऱ्याएर मबाट त्यस्तो कहिले पनि गल्ती कामहरू हुन चाहन्न होइन, मलाई माफी माग्नु, म माफी माग्न चाहन्छु होइन। गल्ती मेरो होइन, गल्ती त मेरो हो, जसले खिचेको त्यसको गल्ती हुन्छ, हो कि होइन भन्नु त? जसको गल्ती खिचेको त्यसको गल्ती हुन्छ, जसले हालेको त्यसको ब्ल्याकमेल, जसले ब्ल्याकमेल गरेको त्यसको पनि गल्ती हुन्छ, हो कि होइन त? र मैले खिचेर मैले हाल्ने भन्ने चाहिँ गरेको होइन नि त, हो किन भन्दा?
जस्तै केटाहरूले सेक्स गर्ने विषयमा भर्जिन केटी खोज्छन् भने तपाईँले चाहिँ भर्जिन केटा खोज्नु भएको छ कि छैन अहिलेसम्म?
ए मलाई त्यो मतलब छैन, भर्जिन र नभर्जिन भन्ने त्यो मतलब छैन, त्यो आफ्नो हुन्छ, हो कि होइन? आफूले अहिले मजा लिए भने एकैछिनमा मजा लिए भने त्यो छर्नेको कुरा हो होइन, आफूले मजा लियो भने जे पनि हुन्छ, हो होइन त?
तपाईँ त्यत्रो म्युजिक भिडियोहरू खेलिरहनु भएको एउटा मोडल जस्तो मान्छे एक्कासी तपाईँ फोनमा कसरी लाग्नुभयो?
म तपाईँलाई अघि नै भनेँ नि, तपाईँको दिमागमा एकदम के हो क्याप्चर गरेर राख्नु पऱ्यो क्या हो। मैले भनेँ नि त्यो सबैको पनि हुन्छ होइन, म मात्र छैन होइन, सबैले किन मलाई फोन गर्छ भन्छ होइन, त्यो अरूलाई ब्ल्याकमेल गरेकोलाई त्यो वास्तवमा त्यो हामीले लिने पनि होइन, हो किन भन्दा त मेरो किनकि सहमत भएको कुरा होइन होइन, एकछिनको लागि रोमान्सको लागि कुरा गरेको हो होइन, अरूले ब्ल्याकमेल गरेकोलाई दोहोऱ्याएर किन भन्नु, हो कि?
तपाईँले एकचोटि एउटा इन्टरभ्यू दिनुभएको छ, मैले 50 देखि 55 हजार रेट लिन्छु एक रातको भनेर भन्नुभएको थियो, तपाईँले साँच्चीकै कतिसम्म लिनुभएको छ रेट, त्यो खुलाइदिनुहोस् न।
हुन त नेपालीहरूले के कति नै दिन सक्दैन, म पनि गरिब छ, उहाँ पनि गरिब छ होइन। देश विदेश गएको दाजुभाइहरूले चाहिँ अलिकतिलाई मैले किन भन्नु होइन, 25,000 रेट तोकेको छु होइन होइन। र किनभने अब इन्डियनहरू भनेको चिज त अब होइन अलिक बढाउनु पर्यो, 50,000
इन्डियनहरूलाई चाहिँ किन बढी?
किन बढी? उहाँहरू भनेको नेपालीभन्दा अलिकति छुट्टै हुन्छ, हो कि भन्दा? उहाँहरू हामी भनेको धेरै पैसाको भनौँ न पैसावारी हुने कुरा हो कि होइन। अब हामी भनेको धेरै कमी कमजोरी, नेपाली सरकार धेरै कमजोर छ हो कि भन्दा धेरै कमजोर छ। र देश विदेशमा अहिले के भएर नि सरकारले हेरेको छैन, त्यो कुरा पनि अलि हुन्छ नि त होइन। आफ्नो दुःखले अब
तपाईँले विदेशीहरूसँग नि यौन सम्पर्क राख्नु भएको छ?
विदेशीहरू भन्नाले अब के विदेशी भन्नु, अब त्यो इन्डियनहरू हो होइन, के विदेशी भन्नु।
तपाईँलाई इन्डियनहरूसँग गर्नु र नेपालीहरूसँग गर्नुमा कुनमा चाहिँ बढी आनन्द मजा मिल्यो?
आनन्द मजा त जस पैसा लिएपछि आनन्द मजा त जोसँग पनि लिइहाल्छ नि, हो कि भन्दा? बेसी
पैसा भन्दा पनि आफ्नो एउटा जुन यौनको प्यास हुन्छ त्यसमा चाहिँ हुन्छ छुट्टै एउटा मजा हुन्छ, यौन मजा, त्यो चाहिँ विदेशीसँग मिल्यो कि नेपालीसँग मिल्यो हजुरलाई?
मलाई चाहिँ त्यसमा बारेमा के भन्नु भनेन, विदेशीसँग पनि अब विदेशी भन्नु इन्डियनसँग पनि त्यही हो, नेपालीसँग पनि त्यही हो। आफूले जस आनन्द लिनु पर्यो, मजा लिनु पर्यो, त्यही नै आनन्द, त्यही नै मजा हो, त्यही नै शेष हो।
कति उमेरकोसँग चाहिँ अलिक बढी मजा लाग्छ हजुरलाई?
त्यो उमेर भन्नाले अब हाम्रो एजको होइन, अलिकति हुन्छ नि होइन, 20, 25, 27, 27को अलि ठाडो हुन्छ, हो कि भन्दा, अनि फेरि अलिकति लङ हुन्छ, हो कि अन्त अलि उमेर बढी गएको
त्यो लङ भन्नुको अर्थ चाहिँ कस्तो? लङ भन्नाले लङ भएको भने के अलिक खुलाइदिनु।
कसैको त्यस्तो हुन्छ नि, कसैको अब हुन्छ नि होइन, छोलाएर फाल्ने, अब त्यो मुभी हेरेर यस्तो उस्तो गर्ने र उहाँहरूको अलिकति लङ हुन्छ होइन। वास्तवमा म भनौँ भने उहाँले म लङ नै भन्छु, किनकि अब सेक्स नै गरेर गरिरहने मान्छेले त अलिकति त्यति लङ त जाँदैन होला नि, हो किन भने त।
मैले अस्ति एउटा
एउटा कुरा के अब हातले छोलाएर गरेर झरिरहने मान्छेले त अरूसँग सेक्स गरेर अलिकति हुन्छ नि, अलिकति छुट्टै टाइपको हुन्छ, अनि झर्न गाह्रो हुन्छ नि, हो किन? यही मात्रै गरेर छोलाएर झर्ने बानी भएपछि होइन अरूसँग गरेर झर्न टाइम लाग्छ कि, हो कि भन्दा टाइम लाग्छ।
अर्को अनि हजुरलाई जस्तै तपाईँलाई मैले अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ, तपाईँलाई इन्टरभ्यूमा मैले कमेन्ट देखेको थिएँ होइन, जस्तो कमेन्ट तपाईँले पनि पढ्नुहुन्छ होला।
हजुर हजुर कमेन्ट गर हो यहाँ सुन्न, म साँच्चीकै भालु हो त्यो त उनीहरूको दिदीबहिनीहरू हो नि त, भालु हो कि हो कि भने उहाँ थाहा हुन्छ, हो कि भने त त्यसले भालु भनेपछि काम हो एउटा यारमा, काम हो, यहाँ सुन काम हो।
तपाईँलाई जस्तै भालुको एउटा संज्ञा दिएको थियो, के तपाईँ साँच्चीकै भालु हो त?
म त्यही मात्र काम गर्छु भनेर उहाँलाई थाहा छ त, मैले के काम गर्छु भनेर उहाँलाई थाहा छैन त, हो कि भन् त? मतलब छैन। जेसो भन्नुहोस्, दर्शकहरूलाई भन्छु म, जेसो भन्नुहोस्।
भनेपछि कमेन्टमा गाली गर्नेहरूलाई तपाईँ चाहिँ
कमेन्टले गाली गर्नेहरूलाई म के भन्न चाहन्छु भने मुख दुख्दैन होइन, जति जति गाली गर्नुहुन्छ गर्नुहोस्, तपाईँहरूको मुख दुख्दैन के अरे,